नमस्कार छ है सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरूलाई। आजको यो भ्लग चाहिँ मैले काठमाडौँ कलङ्कीदेखिबाट नखुड्डो बाटो हुँदै आजको यो भ्लग चाहिँ मैले ललितपुरको मङ्गल बजार स्थित काठै काठले बनिएको घरहरू र पुरानो संरचना र धेरै किसिमको रमाइलो दृश्य यो पर्यटक क्षेत्रको बारेमा आजको यो भ्लग तपाईहरुको माझमा मैले देखाउँदैछु गाइस। र तपाईहरुलाई कस्तो लाग्छ गाइस, यो भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म हेर्नको लागि मैले आग्रह गरेको छु। र तपाईहरु कहाँदेखिबाट को को हुनुहुन्छ अवश्य नै मेरो च्यानलमा सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुस् र यो भिडियोलाई कस्तो लाग्छ तपाईहरुको प्रतिक्रिया सल्लाह सुझाव तपाईहरुले अवश्य नै दिनुहुनेछ भन्ने आशा बोक्दै आजको यो मेरो यो रमाइलो दृश्य अहिले यो बसमा चढ्दै गरेको क्रममा यो गन्धर्व दाइले गाउनुभएको यो मिठो मिठा स्वर मिठो भाकाको साथमा आजको यो भ्लग तपाईहरुको माझमा मैले देखाउँदैछु गाइस। आउनुहोस्, हामी मङ्गल बजारको यात्रा हुनुभन्दा पहिला हामी कलङ्कीदेखिबाट कलङ्की खसी बजार नखुडो बाटो साडो बाटो हुँदै आज चाहिँ हामी मङ्गल बजारतर्फ जाँदैछौँ गाइस। यो मङ्गल बजार जति पनि हामी ललितपुरको प्रख्यात पर्यटक क्षेत्र मङ्गल बजारको यो भित्रको यो दृश्य तपाईहरुको माझमा हामी पस्किँदैछौँ। र यो बसको रमाइलो यात्रा जति पनि हाम्रो गन्धर्व दाइले गाउनुभएको एउटा आफ्नो मार्मिक अनि र धार्मिकतालाई समेट्दै आफ्नो यो मनको वेदनालाई पोख्दै गाउनुभएको यो मिठो गीत तपाईहरुको माझमा हामी सुनाउँदैछौँ गाइस। कस्तो लाग्छ, तपाईहरु कहाँदेखिबाट हेर्दै हुनुहुन्छ? अहिलेसम्म हाम्रो च्यानलमा धेरैजना मित्रहरू हुनुहुन्छ, धेरैजना साथीभाइहरू हुनुहुन्छ, हरेक ठाउँबाट हाम्रो च्यानललाई निगालिरहनु भएको छ। काठमाडौँ लगायत नेपालदेखि बाहिर विदेशमा बस्नुहुने सम्पूर्ण साथीभाइ इष्टमित्र आफन्तहरू को को हुनुहुन्छ, यो भिडियो तपाईहरु त्यहाँबाट हेर्दै हुनुहुन्छ भने अवश्य नै यो मेरो मिहिनेतलाई तपाईहरुले सपोर्ट गर्नुहोस् र हरेक ठाउँमा पुगाउनको लागि साथ सपोर्ट लगायत तपाईहरुको एउटा कमेन्ट सल्लाह सुझावले गर्दा आउने दिनहरूमा मैले योभन्दा राम्रो किसिमको भिडियो चाहिँ अवश्य नै देखाउन पाऊँ भन्दै आजको यो भिडियो तपाईहरुको माझमा मैले देखाउँदैछु गाइज। जतिजना आफ्नो ठाउँ आफ्नो क्षेत्र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य नै यो भिडियोमा कमेन्ट तपाईले गर्नुहुन्छ भन्ने आशा राख्दै आजको यो भिडियो यो भ्लग तपाईहरुको माझमा मैले देखाउँदैछु गाइज। आउनुहोस्, हाम्रो यो भ्लग कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया अवश्य नै तपाईहरुले दिनुहुनेछ। मङ्गल बजार, लगनखेल, ललितपुरको विभिन्न ठाउँहरूको कुना काप्चाको दृश्यलाई समेट्दै आजको यो भिडियो तपाईहरुको माझमा मैले देखाउँदैछु। यो मेरो मिहिनेतलाई अवश्य नै सपोर्ट गरिदिनु होला। यहाँहरूको मिठो कमेन्टको प्रतीक्षा गर्दैछु है त। आउनुहोस्।
हेलो गाइस, ल है अब चाहिँ हामी सुलभ भाइ र म चाहिँ मङ्गल बजार घुम्दैछौँ। यो रमाइलो दृश्य, आजको यो साँझ, आजको यो भ्लग तपाईँहरूको माझमा। आउनुहोस्, हामी यो मङ्गल बजारको सबै सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ। र सुलभ भाइ, सुलभलाई चाहिँ कस्तो लाग्यो होइन, कहिले कहाँ कुन ठाउँ, कहिले कुन ठाउँ होइन, धेरै ठाउँमा चाहिँ हामी हिँडिरहेका छौँ। हेर्नुहोस् त, लाइटै लाइट पुरा एकदम पुरा फोक्स लाइट दिइरहेको छ। फोक्स लाइटको ठाउँमा यो भ्लग है। ल गाइस, अब हिँड्दैछौँ सुलभ र म चाहिँ आजको यो भ्लग फेरि पनि तपाईँहरूको माझमा यो मङ्गल बजारको रमाइलो दृश्य र पुरानो पुरानो एकदम काठै काठै भरिएको घरहरू। फेरि पनि योभन्दा अघिल्लो हप्ता चाहिँ हामीले दोस्रो अर्कै खालको भ्लग हालेको थियौँ भने अब आउने यो चाहिँ कस्तो लाग्छ है, यसको पनि कमेन्ट सल्लाह सुझाव तपाईँहरूले अवश्य नै दिनुहुन्छ भन्दै यो भ्लग आज तपाईँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् त कति रमाइलो र यति राति लगभग 6:45 भइसक्यो, त्यतिखेर पनि धेरै मान्छेहरू चाहिँ रमाइलो आएको, रमाइलो यो दृश्य, यो घरहरू, घर नभनौँ काठै काठको मण्डपले भरिएको यो काठमाडौँ तपाईँहरूलाई कस्तो लाग्छ। आउनुहोस् गाइस, योभन्दा धेरै पहिले पनि यो ठाउँमा आएर हामीले भिडियोहरू चाहिँ बनाउने गरेको थियौँ। आज लगभग लगभग 3 वर्षपछि चाहिँ म फेरि पनि यो ठाउँमा आइपुगेको छु। तपाईँहरूलाई आजको यो भ्लग पनि कस्तो लाग्छ अवश्य नै तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया चाहिँ अवश्य नै जनाउनुहुन्छ। र यो चाहिँ ललितपुरमा रहेको मङ्गल बजार र मङ्गल बजारभित्र रहेको जति पनि काठको घरहरू लगायत सम्पूर्ण अहिले बनिरहेको नयाँ आधुनिक डिजाइनको घरहरू र आधुनिक डिजाइनको सम्पूर्ण कुराहरूलाई चाहिँ आजको यो ठाउँबाट हामी तपाईँहरूलाई देखाउँदैछौँ। गाइस, कस्तो लाग्छ के लाग्छ होइन? र आज चाहिँ अब हाम्रो काठमाडौँ है कस्तो लाग्छ, पर्यटक क्षेत्र सबैजनाले रुचाउनु भएको यो रमाइलो ठाउँ रमाइलो दृश्य तपाईँहरूलाई आजको यो हाम्रो भ्लग मार्फत देखाउँछ। र हरेक समय हरेक नयाँ कुराहरूको अपडेटको साथमा उमेश भ्लग स्टार वान तपाईँहरूको साथमा सदा सर्वदा रहिरहेको छ। र धेरै किसिमको भिडियोहरू धेरै किसिमको भ्लगहरू चाहिँ तपाईँहरूको माझ हामीले देखाउने क्रममा आजको यो भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्छ सुरुदेखिबाट तपाईँहरूले हेरिदिनु होला। र हेरेर यदि राम्रो लाग्छ भने कस्तो लाग्छ होइन अवश्य नै तपाईँहरूले प्रतिक्रिया सल्लाह सुझाव जनाउन सक्नुहुन्छ। हेर्नुहोस् त यो माथि घर यति रमाइलो यो दृश्य। यहाँबाट चाहिँ यहाँ चाहिँ के लेखेको छ भने पार्किङ निषेध भनेर लेखेको छ। यता चाहिँ पार्किङ आउनलाई एकदम नपाउने रहेछ। यो घर हेर्नुहोस् त गाइस कस्तो छ, यहाँ हेर्नुहोस् त। ल गाइस, अब चाहिँ हामी सबै कुराहरू देखाएर हामी निक्लिँदैछौँ। कस्तो लाग्यो होइन आजको यो एक झलक यो मङ्गल बजार ललितपुरको यो भिडियो चाहिँ तपाईँहरूको माझ हामीले देखाएको छौँ। कस्तो लाग्यो के लाग्यो होइन, अझै कुरो नयाँ कुराहरू पनि देख्यो भने हामी अवश्य नै अपडेट गर्नेछौँ, हेर्नेछौँ र हेराउनेछौँ। र आउने दिनहरूमा तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र हामीसँग जोडिन सक्नुहुन्छ भन्दै आजको यो भ्लग है त। यहाँ चाहिँ जानलाई बन्द गरेको रहेछ है गाइस। यहाँबाट चाहिँ भित्र जानलाई बन्द गरेको रहेछ। हेर्नुहोस् त कति राम्रो प्लान्टहरू चाहिँ रोपिएको छ, फुलको बोटहरू बिरुवाहरू। यसैको कारणले यहाँ चाहिँ अब मान्छेहरूले चाहिँ गएर बिगार्नुहुन्छ भनेर चाहिँ बार लगाएको रहेछ। यहाँको दृश्य पनि रमाइलो छ, पानीहरू एकदम। यहाँबाट हेर्दाखेरि लुक्सहरू एकदम खतरा राम्रो रमाइलो। र साथमा सुलभ भाइ, सुलभ भाइ कस्तो लागेको छ? राम्रो लागेन? काठमाडौँ होइन है, यो चाहिँ ललितपुर है त। ल गाइस, अब चाहिँ हामी ट्याक्क लाएर यहाँबाट चाहिँ गेटबाट हामी त्यहाँभित्रको दृश्य देखाउँदैछौँ। र साथसाथै अब हामी निक्लिन पनि लाग्यौँ है। अब निक्लिन लाग्यो। अब यहाँबाट आउने कुरा हाम्रो बाटोमा चाहिँ हामी कुन कुन बाटो हुँदै जान्छौँ भन्ने कुरा सबै कुरा तपाईँहरूलाई अवश्य नै देखाउनेछौँ। आउनुहोस् हाम्रो साथ। हामी चाहिँ अब कहाँबाट जान्छौँ, कुन बाटोबाट छिरेर हामी कुन ठाउँमा पुग्छौँ भन्ने कुरा चाहिँ अवश्य नै आजको यो भ्लग मार्फत देखाउँदैछौँ। किनभने दिनभरि समयले एकदम साथ दिँदैन कामको व्यस्ततामा, र राति भइसकेपछि यो छोटो केही विशेषता कुराहरूलाई चाहिँ हामी तपाईँहरूको माझमा ल्याउने कोसिस अवश्य नै जारी गरेको छौँ है। कतिजनालाई यो ठाउँ थाहा छ, यो ठाउँबाट हिँड्दै हुनुहुन्छ, यो ठाउँमा योभन्दा अगाडि पनि आउनुभएको छ भने यहाँहरूले सम्झना गर्नको लागि, सम्झिनको लागि यो दृश्यहरूलाई चाहिँ तपाईँहरूको माझमा हामीले देखाउन धेरैभन्दा धेरै कोसिस गरिरहेका छौँ गाइस। हेर्नुहोस् त, पुरानो मित्रहरू कोही हुनुहुन्छ भने कमेन्ट अवश्य नै गर्नुहोला है।
गाइज, घुम्दा घुम्दै रमाइलो कुरा, रमाइलो दृश्य, मङ्गल बजार लगायत लगनखेल, पाटन ढोका सम्पूर्ण कुराहरू चाहिँ हामीले आजको यो भ्लग मार्फत तपाईहरुलाई देखाउँदैछौँ। एक हिसाबले यदि तपाईहरु कहिले पनि काठमाडौँ, ललितपुर यदि आउनुभएको छैन भने विशेष गरी यो भिडियो मार्फत तपाईहरुले हरेक ठाउँ घुम्नको लागि लोकेसन अवश्य नै पत्ता लगाउन सक्नुहुन्छ। किनभने आज हामीले यो हरेक ठाउँको लोकेसन, हरेक ठाउँको भिडियो चाहिँ तपाईहरुलाई हाम्रो च्यानल मार्फत अवश्य नै देखाएका छौँ। गाइज, यस्तै यस्तै किसिमको भिडियोहरू तपाईहरुले हेर्नको लागि हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई अवश्य नै सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु। र आउनुहोस् त, यो दृश्य कति रमाइलो हाट बजार लागिरहेको अवस्था
बाटो हिँड्नु ल गाइस, अब 20 मिनट लगभगमा हामी चाहिँ यहाँबाट अब लगनखेल जाँदैछौँ। लगनखेलको यात्रा पनि कस्तो हुन्छ यहाँहरूलाई अवश्य नै देखाउँछौँ। र यो भिडभाडमा चाहिँ हामीले अब चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी बाइक युज गरेर जुनसुकै ठाउँमा पनि जान्थ्यौँ भने अब चाहिँ हामीले बाइक चाहिँ चलाउन छोडिसकेको छौँ। अब हिँडेर चाहिँ ठाउँ ठाउँको नयाँ कुराहरूलाई तपाईँहरूको माझमा अपडेट गर्दैछौँ। आउनुहोस्, हामी मङ्गल बजारदेखिबाट हामी लगनखेल निक्लिने बाटोबाट हामी हिँड्दैछौँ है त।
ल गाइज, अब लगनखेल ट्याक्कै आइपुग्न आयो भने त हामी मङ्गल बजार घुमेर लगनखेल यो बजारहरू अझै पनि यो चाहिँ बजार हटेको छ, यो बजारहरू चाहिँ लागेको छैन भन्ठानेको अझै पनि लागिरहेको रहेछ। अब लगनखेलबाट ट्याक्क लाएर हामी जानेछौँ। हेर्नुहोस् त कति रमाइलो बजारहरू, रमाइलो सेलहरू गरिरहनु भएको रहेछ। ल ल गाइज, हामी चाहिँ ट्याक्कै एकान्त कुना आइपुग्यौँ। हेर्नुहोस् त,
देखाउँदै आजको यो भिडियो हामी यहीँ नै समाप्त गर्न चाहन्छौँ। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य नै जनाउनुहोला भन्दै आजको यो भिडियो हामी यहीँ नै राख्न चाहन्छौँ। र आउने दिनहरूमा धेरै ठाउँको धेरै रमाइलो र धेरै लोकेसन भेट्टाउने गरी हामी तपाईहरुलाई यस्तै यस्तै किसिमको भिडियो अवश्य नै देखाउनेछौँ। र आजको यो भिडियोमा सल्लाह सुझाव र प्रतिक्रिया अवश्य नै दिनुहोला भन्दै उमेश भ्लग स्टार वानलाई माया गरिदिनुहोस् र आउने दिनहरूमा हाम्रो च्यानललाई अझै अगाडि बढाउनको लागि तपाईहरुको साथ सपोर्ट र सम्पूर्ण कुराको खाँचो छ भन्दै यो भिडियो म यहीँ राख्न चाहन्छु। धन्यवाद। उमेश भ्लग स्टार वान र सम्पूर्ण मलाई चिन्ने जति पनि आफ्ना आफन्तहरू मित्र जनहरूको लागि
र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई यही नै भन्न चाहन्छु, नमस्ते। अनि सम्पूर्ण भ्लग यहीँ राख्न चाहन्छु। शुभरात्रि।